FTL Online TV.
रेलवेको स्कुल बाहिरकोपट्टिको त्यो सटरहरूमा रक्सी बेच्छ अरे भन्ने आयो, त्यहाँ अवलोकन गइहाल्छ। ल रक्सी र चुरोट के के छ विदेशमा पाउने।
धरानलाई विशेष गरेर विविध कुराहरूमा कहिलेकाहीँ मुचमाच गर्ने कामहरू गरिन्छ, त्यो चाहिँ नभइदियोस् भन्ने नै हो।
पर्सीको लागि छ 4 गते
4 गतेको लागि।
स्थानीय बिदाको लागि गरेर ल्याउँ है
4 गते गाई जात्रा।
सापारू।
पर्सी। अनि यो सचिवालयमा छोडिदिइराख्नु है, के गर्नु पर्ने निलफुल गरिहाल्नु। ल हुन्छ, त्यो भयो हुन्छ।
अब हामीले स्थानीय बिदा भयो भन्ने सूचना लिएर जाँदा भयो।
सूचना
मैले लेखेर दिन्छु।
हस्, ल धन्यवाद, ल बधाई, हामीलाई बधाई, तपाईँलाई धन्यवाद।
यताकै भयो। ल धन्यवाद मेयरजी।
र मेयर साहब, अब पर्सि गाई जात्राको दिन तपाईँको समय अनुकूल निम्तो प्राप्त भइसकेको छ बिहानदेखि होइन, त्यो जात्रा त तपाईँ हामीले धरानमा देखि पनि राखेका छौँ।
यो 8 गतेको लागि मैले त्यहाँ लेखिसकेको छु।
यो चाहिँ हजुर,
ए हजुर, यो
4
यो चाहिँ
चाहिँ 4 गतेको
गते
यो चाहिँ 4 गते।
सामूहिक गाई जात्रा ठुलो हुन्छ यो।
यो जुन बिदा माग्यौँ हामीले त्यही कार्यक्रमको
ए
त्यही कार्यक्रम।
लागि निमन्त्रणा पत्र हजुर।
ए यो चाहिँ ए ल ल
यो 4 गतेको लागि।
मेयर साहब कन्फ्युज नभइदिनु होला।
ल ल ल
धरान उपमहानगरपालिका मेयर साहबप्रति यो ज्ञापन पत्रलाई म वाचन गर्न लागिरहेको छु। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय धरान। विषय ज्ञापन पत्र। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुसंस्कार र विविधताले भरिएको सुन्दर राष्ट्र हो। यसै सुन्दर राष्ट्रको संस्कृति र सभ्यताको उद्गम थलो काठमाडौँ उपत्यकामा सदियौँ वर्षदेखि मौलिक संस्कार संस्कृतिसँग जोडिएको नाच गान, जात्रा पर्व आदि मनाउने प्रचलन थियो। विभिन्न कालखण्डमा राष्ट्र निर्माणको सिलसिलामा यस धरान उपमहानगरपालिका भित्रमा नेवार समुदाय बसोबास गर्न आइपुगेका हुन्। बसोबास गर्न आउने क्रममा उनीहरूले आफूसँग सँगै जात्रा पर्व संस्कृति समेत लिएर आएका छन्। नेवार समुदायले मनाउने गरेका विभिन्न जात्रा पर्वमध्ये सापारू गाई जात्रा पर्व मुख्य पर्वमध्ये एक हो। यस पर्वमा धरान उपमहानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नेवार समुदायले धुमधामका साथ मनाउँदै आइरहेको छ। यसले पहिले पहिले यो पर्व नितान्त नेवारको मात्र पर्व हुने गर्दथ्यो र सरकारले काठमाडौँ उपत्यकालाई मात्र बिदा दिने प्रचलन छ। तर हाल यो पर्व नेवारहरूको मात्र सीमित रहेन। यो पर्व सबै जात जातिका नेपालीहरूको साझा जात्राको रूपमा अङ्गीकार गर्दै लगेको सन्दर्भमा यस पर्वको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्व झन बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा मात्र बिदा दिँदा उपत्यका बाहिर बसोबास गर्ने नेवारहरूलाई विभेद गरिएको पीडाबोध भइरहेको छ। नेवार राष्ट्रिय सङ्गठन नेवार देदबोले यस विषयमा ध्यानाकर्षण गराउँदै आइरहेको छ, तथापि यसको सुनवाई भइरहेको छैन। हामी नेवार धरान उपमहानगरपालिका भित्रमा बसोबास गर्दै आइरहेका हजारौं नेवारहरूको मुख्य जात्रालाई स्थानीय सरकारद्वारा स्थानीय स्तरको रूपमा सार्वजनिक बिदा दियोस् भनी नेवार राष्ट्रिय सङ्गठन नेवार देदबु धरान उपमहानगर समिति स्थानीय सरकार समक्ष यो ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराउन चाहन्छौँ। लिच्छवीकाल मल्लकालदेखि प्रचलनमा आएको नेवार समुदायको राष्ट्रिय पर्व भाद्र कृष्ण पक्ष प्रतिपदाका दिन मनाइन्छ। यो पर्व सापारू गाईजात्रा नेपाल सम्वत 1144 गुलागापारू 2081 भाद्र 4 गते मङ्गलबार पर्न गएको अवगत स्थानीय सरकार नगर प्रमुख ज्यूमा जानकारी गराउँदछौँ। नेवार समुदायले परापूर्वकालदेखि मौलिक पर्वको रूपमा मनाउँदै आएको यस पर्व विगत वर्षहरूमा राष्ट्रिय बिदा हुने गरेको नजिर रहेको छ। यस वर्ष बिदा कटौती गरी नेपालमा बसोबास हामी आदिवासी जनजातिको अस्तित्व र पहिचानको रूपमा स्थापित भइरहेको रहँदै आएको मौलिक पर्वहरूमध्ये महत्त्वपूर्ण पर्व भएकोले यस वर्ष मात्रै नभएर आगामी वर्षहरूमा पनि सापारू गाई जात्रा पर्वको दिन धरान उपमहानगरपालिका क्षेत्रमा सार्वजनिक बिदा दियोस् भनी जोरदार माग गर्दै स्थानीय सरकार समक्ष यो ज्ञापन पत्र पेश गर्दछौँ। सुभाय। अध्यक्ष मनोहर शाक्य।
ल विशेष अहिले केही नगरपालिकाहरूले चाहिँ स्थानीय बिदा घोषणा गरिसकेको छ।
भर्खरै मात्र पनि इनोरा नगरपालिका र ओखलढुङ्गामा रहेको हामी सेतीचरण नगरपालिकाले मेयर साहबलाई पनि जानकारी गराउन चाहन्छु।
मनोज भाइ आउनु, भाइ आउनुहोस्, मनोज भाइ आउनु न यतै।
लिनु म खिचिदिन्छु।
ल आउनुहोस् त।
म्याडम पनि आउनुहोस्।
बिन्दा
आउनु न अलि यतापट्टि।
पत्रकारले खिचिहाल्छ कि हामी पत्रकार भइराख्नु, पत्रकारको काम हो त्यो। ल ल, thank you.
गाई जात्राको दिन सार्वजनिक बिदा दिइयोस् भन्ने हाम्रो अनुरोध।
भरे पठाइदिनु।
पर्सि सुरु हुन्छ।
हजुर,
पर्सिको दिन
4 गते
गत वर्ष पनि भएको थियो।
लगभग धरानमा यसपटक 30वटा भन्दा बढी गाईहरू निस्किनेछ सर। मेयर साहब, 35वटा, 35वटा लगभग वृद्धि हरेक दिन वृद्धि बढिरहेछ।
35।
र यो दिन भनेको चाहिँ हामीसँग जोडेका हाम्रो पुर्खा र हामीसँग जोडेका हाम्रो पितृहरूको मोक्ष प्राप्तिको कामनार्थ पनि यो दिनलाई लिन्छ। र यो पटक चाहिँ हामीले 8 वर्ष
अनि पहिला छुट्टी थियो, किन काट्यो सरकारले?
यसपालिदेखि सरकारले आफ्नो नीतिबाट यो कटौती गरे अवस्था छ। अब हामीले साङ्गठनिक रूपमा त अघिल्लो वर्षहरूमा तलको बेसबाट नै माथिसम्म एक किसिमको दबाब दिएर गृह मन्त्रालयसम्म पुर्याएर यो कुरा सम्बोधित भइसकेको कुरा चाहिँ यसपटक चाहिँ काटिएको छ।
प्राय प्राय अरू प्रदेशहरूले पनि प्रदेश स्तरीयबाट नै दिएको रहेछ, बागमती प्रदेशहरू यता।
दिइसक्यो।
हो, अनि हाम्रो प्रदेशले गरेन?
खै हाम्रो प्रदेशबाट दिएको छ।
अब हाम्रो प्रदेशसम्म चाहिँ हामी पुग्नुभन्दा पनि पहिला घरमै जाने हो, घरमा हाम्रो टोकेसो हाम्रो अभिभावकलाई राख्ने हो।
ए भोलि त फेरि छुट्टी छ, आज आइतबार होला, भोलि छुट्टी,
भोलि चाहिँ छुट्टी छ।
भोलि चाहिँ
अनि अब आजै गराउनु पर्ने देखिन्छ।
अब यो अवस्थामा हामीले बोलेका शब्दहरू केही अप्ठ्यारा होलान्, किनकि हामी सनातनको कुरा गर्छौँ, सनातन कहाँबाट आयो भन्ने एउटा प्रसङ्ग जोड्नै पर्ने हुन्छ। यो बुझाइमा नेपालमा बस्ने हरेक जात जाति भनेको एउटा साझा फुलबारी हो, हामीले त्यो अर्थमा मानेका छौँ। 4 जात 36 वर्णको साझा फुलबारी नेवार समुदायभन्दा अर्को पृथक समुदायभित्र हामी कमै देख्न पनि पाउँछौँ, किनकि संस्कृतिले भरिएको देश नेपाल, जहाँ नेपालीहरू भनेर नेपापी भनेर हामी आज पनि नेपाल भाषामा भन्ने त गर्छौँ, तर यसलाई चाहिँ आजसम्म चाहिँ किन चाहिँ अपनत्व गरिएन? किनकि हिजो गथामुको घण्टा कर्णबाट सुरु भयो, नजिक रहेको धनकुटाबाट सुरु हुने त्यो संस्कृति त्यहाँको राजनीतिले चाहिँ बिस्तारै बिस्तारै तपाईँको विस्थापित गर्दै आज त्यो संस्कारहरू हराउँदै गइरहेको छ। र अहिले यस वर्ष पनि अब सिद्धि नेवार परिषदबाट वर्षेनी यो कार्यक्रम हुँदै गर्दा यो पटक पनि हामीले रामायणलाई प्रस्तुत गरेका छौँ, जुन चाहिँ पहाडी भूगोलमा हामीले अधिकतम रूपमा चाहिँ देख्ने गरेका थियौँ।
भेटौँ यहाँ।
र उहाँहरूलाई प्रोत्साहन गर्नको लागि यसपटक धरानका अब केही गण्यमान्य व्यक्तित्वहरूको देहान्त भएको छ। हामी हाम्रा अग्रजहरू जसले हामीलाई मार्गदर्शन गराउनु भयो, उहाँहरूको स्मृतिमा यो वर्ष चाहिँ बाट फेरि पूर्ण 8 वर्ष लामो ग्याप पछाडि फेरि रामायणलाई प्रारम्भ गर्दैछौँ। भनेपछि यो संस्कृति कति कुरा इन्डोर छ, कति आउटडोर छ। आउटडोरमा देखिने कुरा त मैले अघि मेयर साहबलाई पनि अनुरोध गरेँ, भानुचोकको एउटा प्राङ्गणमा हामी जात्रालाई मनाउँछौँ। अब यस सन्दर्भमा हामी संस्थागत चिन्तामा पनि छौँ, किनकि हाम्रो संस्कृति अन्य समुदायका हातमा जाने अवस्था पनि छ। तर साझा भनिरहँदाखेरि नेवारले आफूभित्र मात्र पनि त केन्द्रित गरिरहेको छैन, लाखे नाच गराइरहेछ, त्यहाँनिर नेवारभन्दा बढी गैर नेवार समुदायहरू चाहिँ प्रेरित भएर त्यो समुदाय, त्यो सांस्कृतिक सद्भाव जुन छ त्यो उहाँहरूले अपनत्व गरिदिनु भएको छ। अनि केही घटना नघटोस् भन्नको लागि हामी हरेक वर्ष एउटा सजगता लिएर त्यहाँ ती बच्चाहरूलाई गाइडेन्स गरिरहेको हुन्छौँ। तसर्थ पर्सिको कार्यक्रम मेयर साहबले पनि अब हामी सबैको अभिभावक मेयर साहबै हुनुहुन्छ र हामी अपेक्षित छौँ।
8 गतेको के कार्यक्रम, पर्सिको के कार्यक्रम
यो गाई जात्रा भनेको चाहिँ 4 गते,
4 गते चाहिँ मरेको,
सुरुवात हुन्छ? 8 गते चाहिँ
हजुर 8 गते भनेको चाहिँ यो लाखे जात्रा हो, यो लाखे जात्रा हो,
8 गते चाहिँ लाखे नाच प्रदर्शनी मात्रै।
प्रदर्शनी हुन्छ। अच्छा, प्रदर्शनी
4 गते चाहिँ मरेको मान्छेहरूको नाममा गाई जात्रा निकाल्ने होइन, होइन
प्रतियोगिता हो
प्रतियोगिता प्रदर्शनी हामी धरानलाई मात्रै केन्द्रित
प्रदर्शनी मात्रै।
ए प्रदर्शनी मात्रै हो 8 गते चाहिँ।
गर्दैछौँ। हजुर यो पटक चाहिँ अब
अघिल्लो वर्ष चाहिँ प्रतियोगिता थियो, हजुरहरू उपस्थित दिनभरि नै बस्दिनु भएको थियो।
कन्टिन्यू
आयौँ, पानी बेसरी परेको थियो।
यसपालि चाहिँ हामीले त्यसलाई प्रतियोगी नगरिकन ती सबै नै ती जति थिए लाखे सबै नै सहभागी हुन्छन्, तथापि यसपालि चाहिँ प्रदर्शनी मात्रै गर्छौँ, कम्पिटिसन गर्दैनौँ।
कन्टिन्यू प्रतियोगिता गराउँदा चाहिँ अलिकति गाह्रो हुने भएर
त्यसमा चाहिँ हजुरको प्रमुख उपस्थितिको लागि चाहिँ
ठिक छ।
लाखे हेर्नको लागि।
विशेष साँझमा अझै हजुरको त्यो शनिबार तपाईँको समय भएकोले पनि साँझमा नै हजुरको फुर्सद पनि हुन्छ भन्ने बुझाइ हाम्रो।
मेरो अनिवार्य नै हुन्छ अब श्रमदान चाहिँ, श्रमदान मेरो अनिवार्य हुन्छ, अनि त्यसपछि आउँछु म।
बेलुकाको 4 बजे 5 बजे पछाडि त हो।
त्यो पिङ्की आयो,
र मेयर साहबलाई एउटा जानकारी, किनकि नेवारभित्र धेरै जात्राहरू संस्कारहरू छन्, तीमध्येका यो गाई जात्रा चाहिँ हामी नेवारहरूको एउटा मौलिक जात्रा, हामीसँग जोडेको अस्तित्व र त्यो सभ्यतासँगको कुरामा चाहिँ हामीले गाई जात्रालाई पछिल्लो चरण राज्यलाई बुझाउने कामहरू गरेका छौँ।
अन्त होटेल पिङ्की आयो नि, पिङ्की रामेको बहिनी, रामेको बहिनी आयो कि आएन? ल म आउँछु एकछिन, म नगरपालिका आउँछु।
र काठमाडौँ भ्यालीमा चाहिँ अब एभ्री इयर तपाईँको उपत्यका मात्र बिदा भनेर भनिरहँदा अघिल्लो पालि 2-3 पटक राष्ट्रिय बिदा गरियो, त्यस पछाडि यो वर्षबाट त कटौती भयो। कहिलेसम्म चाहिँ हामीले यो चाहिँ बुझाइराख्ने त?
बुझाउने चाहिँ कहिलेसम्म?
सरकार फेरिरहेपछि बुझाउनु।
हेलो,
6-6 महिनाको एउटा म्यान्डेट बनाउँदै होइन कि त जानु पऱ्यो स्थानीय सरकार लगायत सबै सरकारहरूलाई ध्यान आकर्षण गराउनु, यो गराउनलाई अप्ठ्यारो।
त्यही त
अघिल्लोचोटिहरूमा यो केही राष्ट्रिय बिदा दिएको त 2-3 चोटि मात्रै भएको थियो। त्योभन्दा अगाडि चाहिँ स्थानीय सरकार हुँदा पनि हामी यहीँ आएर पनि ज्ञापन पत्र दिएर स्थानीय सरकारले पनि यो धरानलाई स्थानीय बिदा दिनुभएको थियो क्या अघिल्लोचोटि।
ठिक छ, मैले लेखिदिइसकेँ। ऊ प्रशासनको आउँदैछ त्यस्तो छ। अनि
अब विशेष अब के अरे मेयर साहबको उपस्थिति सँगसँगै हामीले पनि गर्व गर्न पाऊँ र हामी धरानमा बस्दाखेरि होइन एउटा नगरपिताको रूपमा जुन हाम्रो भावना प्रतिको एउटा सम्मान छ आजसम्म त्यो यथावत रहोस्। किनकि
ल यो ऊ गर्नु ल, यो
धरानलाई विशेष गरेर विविध कुराहरूमा कहिलेकाहीँ मुचमाच गर्ने कामहरू गरिन्छ, त्यो चाहिँ नभइदियोस् भन्ने नै हो।
पर्सीको लागि छ, स्थानीय बिदाको लागि उ गरेर ल्याउनु है
4 गते गाई जात्रा।
सापारू
पर्सि। अनि यो सचिवालयमा छोडिदिइराख्नु है, के गर्नु पर्ने निलफुल गरिहाल्नु ल। हुन्छ, त्यो भयो, हुन्छ।
अब हामीले स्थानीय बिदा भयो भन्ने सूचना लिएर जाँदा भयो।
मैले लेखेर
सूचना यता ल।
हस्, ल धन्यवाद, ल बधाई, हामीलाई बधाई, तपाईँलाई धन्यवाद।
धन्यवाद मेयरज्यू।
र मेयर साहब, अब पर्सि गाई जात्राको दिन तपाईँको समयअनुकूल निम्तो प्राप्त भइसकेको छ बिहानदेखि होइन, त्यो जात्रा त तपाईँ हामीले धरानमा देखि पनि राखेका छौँ।
यो 8 गतेको लागि मैले त्यहाँ लेखिसकेको छु।
यो चाहिँ हजुर, यो चाहिँ
यो 4 गते
यो चाहिँ 4 गतेको सामूहिक गाई जात्रा
यो चाहिँ 4 गतेको।
यो जुन बिदा माग्यौँ हामीले
ठुलो हुन्छ यो,
ए
त्यही कार्यक्रमको लागि निमन्त्रणा पत्र।
त्यही कार्यक्रम।
यो चाहिँ ए ल
हजुर,
यो 4 गतेको लागि।
ल ल ल ल, त्यही त दुईवटा एकैचोटि आयो।
मेयर साहब कन्फ्युज नभइदिनु होला।
त्यही भएर
यसको जिम्मेवारी पनि सबै हामीले लिने।
अब भोलि पार्टी पूर्णे छ, पर्सिको दिन गाई जात्रा, त्यस पछाडि लगातार छ।
हस् हस्, ठिक छ, गर्नु न।
ल होइन, मेयर साहबलाई पनि भोलिको र पर्सिको दुवै चाडपर्वको शुभकामना।
ए हुन्छ, हस् हुन्छ, हस्, धन्यवाद।
फेरि पनि सबैलाई म सेवा सेवा र नमस्कार भन्न चाहन्छु। यो चाहिँ मैले पनि अघि हिजो अस्तिको शुक्रबारको दिन पनि 32 गतेको दिन पनि मिडिया मार्फतबाट केही जानकारी गराइसकेको छु। यो चाहिँ धरान 17 स्थित 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविको विषयमा छ। जुन पञ्चकन्या माविमा चाहिँ अहिले चारकोठे भवनमा चाहिँ अख्तियार सहितको एउटा चाहिँ त्यहाँ ठुलो भ्रष्टाचार भयो भनेर त्यहाँ प्रमाणित पनि भइसकेको 3,52,000 चाहिँ रिटर्न गर्नुपर्ने भन्ने कुराहरू पनि पुष्टि भइसकेकोले गर्दाखेरि त्यो लगायत अरू पनि त्यहाँ चाहिँ पञ्चकन्या स्कुल जस्तो क्षेत्रमा चाहिँ बेथिति भ्रष्टाचार गुटबन्दीहरू भएकोले गर्दाखेरि त्यसलाई ध्यान आकर्षण गर्नको लागि हामी तमाम चाहिँ पूर्व विद्यार्थी लगायत धरान 17 निवासी हाम्रा व्यक्तित्वहरूले त्यसमा ध्यान आकर्षण भएकोले गर्दाखेरि त्यो विषयमा हामीले श्री पञ्चकन्या मावि प्र खेमचन्द्र सुवेदी लगायत त्यहाँ व्यवस्थापन समितिलाई हामीले यो 9वटा बुँदामा लिखित रूपमा उहाँहरूलाई हामीले चाहिँ ध्यान आकर्षण गराइसक्यौँ। यो चाहिँ बोधार्थ भएकोले गर्दाखेरि हामीले 17 नम्बर वाडा र उपनगरपालिका प्रमुखज्यूलाई पनि हामीले यो बोधार्थ हस्तान्तरण गर्ने भनेर यहाँ आएको छौँ। यो म वाचन गर्न चाहन्छु र सबैलाई म यो वाचन गर्न आँटेँ सबैलाई म चाहिँ श्री पञ्चकन्या मावि प्र श्री खेमचन्द्र सुवेदीज्यू, स्कुल व्यवस्था समिति अध्यक्ष सुभाष बरदेवाज्यू, शिक्षक अभिभावक सङ्घ अध्यक्ष लीला बहादुर बुढाथोकीज्यू, भवन निर्माण समिति अध्यक्ष खिला कुमारी राईज्यू।
त्यो फाइल रेडी भयो?
मिति 2081 4 महिना 32 गते ध्यान आकर्षण पत्र। धरान उपनगरपालिका स्थित धरान 17 रेलवे 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविका हामी पूर्व विद्यार्थी लगायत हालसम्म हजारौँ हजार विद्यार्थीले शिक्षा आर्जन गरेको र शैक्षिक संस्था पाँचौँ दशकभन्दा बढी भइसक्दा आजसम्म भ्रष्टाचार, विकृति, विसङ्गति, गुटबन्दी बाहिर नआएको सर्वविदितै थियो। तर हाल साल चारकोठे भवन, खानेपानी ट्याङ्की, स्कुलभित्र गुटबन्दी लगायत विभिन्न कारणले आज यो शैक्षिक संस्था खस्कदो अवस्थामा पुगेको हुँदा हामी पूर्व विद्यार्थी 17 नम्बर वडावासीको यो विषयमा ध्यान आकर्षण भएको छ। तपसिल हामीले 9वटा बुँदा राखेको छौँ। 1 नम्बरमा चार कोठे भवनको निर्माण बोलपत्र सार्वजनिक गरी हामीलाई उपलब्ध गराइयो। चार कोठे भवन 2 नम्बर चार कोठे भवनको झ्यालमा एउटै शीर्षकमा डबल खर्च किन? 3 नम्बरमा 36 लाखमा सम्झौता गरेको 33 लाखमा भवन निर्माण सम्पन्न भएको र लगभग 4 लाखको हाराहारीमा नगद किन फिर्ता? 4 नम्बरमा भवन सञ्चालनमा आएको एक वर्ष पुरा नभइकन भवनको कोठा चर्किनुको कारण किन?
5 नम्बरमा निर्माण समितिको अध्यक्षतामा रहेको ब्याङ्क खाता उपलब्ध गराइयोस्। 6 नम्बरमा प्यालेन बोट खरिद बारेमा स्पष्ट जानकारी गराइयोस्। 7 नम्बरमा शैक्षिक संस्थाभित्र गुटबन्दी हुनुको कारण स्पष्ट जानकारी गराइयोस्। 8 नम्बरमा 2077 11 महिना 17 गते सम्झौता भएको 4 कोठे भवन 2079 सालमा सम्पन्न हुनुपर्ने तर 81 सालमा पनि सम्पन्न हुन नसक्नुको कारण के हो भनेका छौँ। र 9 नम्बरमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 कार्यालय ठेगाना रहेको gas Gauri construction and supply प्रणालीसँग सम्झौता गर्नुको कारण किन के हो भनेका छौँ। र यसै गरेर हामीले 9 बुँदे लिखित हाम्रो ध्यानाकर्षण पत्र रहेको हुँदा आजको मितिबाट 72 घण्टा अर्थात् 3 दिनभित्रमा हामीलाई लिखित रूपमा स्पष्ट जानकारी गराइयोस् र छलफलमा बोलाइयोस् भनेको छौँ। यो अनुरोध गरेको छौँ उहाँहरूलाई हामीले। र अनुरोध चाहिँ हामी पूर्व विद्यार्थी र वडावासी मध्येमा सुरज कार्की पूर्व विद्यार्थी, कमल विष्ट पूर्व विद्यार्थी, शिवाङ राई सीताराम राई पूर्व विद्यार्थी, शेखर राई पूर्व विद्यार्थी, योगेन्द्र राई पूर्व विद्यार्थी, सन्तोष राई पूर्व विद्यार्थी, प्रतीक कालीकोटे पूर्व विद्यार्थी, सञ्जय अराजक चाहिँ धरान 17 निवासी, मिलन बान्तावा राई धरान 17 निवासी, उमेश कार्की पूर्व विद्यार्थी, सौगात कार्की पूर्व विद्यार्थी, दिनेश कार्की पूर्व विद्यार्थी, गोविन्द श्रेष्ठ धरान 17 निवासी, अनिल राई पूर्व विद्यार्थी, रोमित लिम्बू धरान 17 निवासी र बोधार्थ धरान 17 नम्बर वडा कार्यालय र धरान उपनगरपालिका नगर प्रमुख। यो मैले वाचन गरेँ र यो चाहिँ समग्र सबै हाम्रा पूर्व विद्यार्थी र अग्रज चाहिँ व्यक्तित्वहरूलाई यो ध्यानाकर्षण पत्र हस्तान्तरण गरिदिनुको लागि सामूहिक म हार्दिक अनुरोध गर्दछु र मेयर साहबलाई यो चाहिँ ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल ल ल्याउनुहोस्, ल ल्याउनुहोस्,
होइन,
ल ल, thank you. बस्नु, बस्नुपर्छ हजुर, बस्नुपर्छ, बस्नु न, बस्नु न, त्यहाँ पालै पालो गर्ने हो नि हजुर। के गर्नु, हतार गर्नु मन लाग्छ सबैलाई, अब हतारमा हुँदैन फेरि। धन्यवाद छ हाम्रो साथीहरूलाई। अब यो अख्तियारमा गइसकेको कुरा पनि छ, अब अख्तियारले छानबिन गर्ने कुरा हो, अब उसको अनुसन्धान भइराखेको कुरा पनि होला। साथै यहाँहरूले चाहिँ नि अब यी अख्तियारले पनि हेर्दैछ होइन त?
हजुर।
शिक्षक अभिभावक सङ्घका अध्यक्ष लीलाबहादुर बुढाथोकी, भवन निर्माण समिति खिला कुमारी राई। ठिक छ, अब यो मलाई बोधार्थ रहेछ होइन, खुसी लाग्यो। अब यहाँहरूले यस्तो चासोहरू लिइराख्नु भएको छ, अब काम अख्तियारले गर्छ होला है, तर हाम्रो खासै खासै त्यति धेरै सन्तुष्ट चाहिँ छैन म चाहिँ, अख्तियारले काम गर्छ भन्ने कुरा जस्तो चाहिँ मलाई त्यति चाहिँ लाग्दैन। त्यही पनि अब गर्छ होला, गरेर नै आइराखेको छ, फाइन्ड आउट भइहाल्छ होइन, के के भएको रहेछ। गलत भएको छ भने गलत गर्नेलाई कारबाही हुनुपर्छ, हुन्छ। अब गलत भएको छैन भने होइन, के कारणले गलत भएको छैन, कसरी पुष्टि हुन्छ भन्ने पुष्टि पनि आउँछ नै, सार्वजनिक रूपमा होला होइन, आउनुपर्छ। दुईटामा एउटा त भएकै छ पक्कै पनि। अनि यो धेरै लामो समयसम्म निर्माणको खोइ के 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 भन्ने कुराहरू छ होइन। यसो भएको कारणले गर्दाखेरि अब यो विषयमा म पनि एक्सन चाहिँ लिन्छु, मेरो तर्फबाट पनि एक्सन चाहिँ लिन्छु म। र के भएर चाहिँ नि अब बेलामा सम्पन्न भएन, नहुनुको कारण के थियो भन्ने बारेमा पनि खोजिन्छ र यी चिजहरू छन्। अब यहाँहरूले उठाउनु भएको कुराहरू त सबै कुरा यहाँ लेखेरै ल्याउनु भएको छ जम्मा कति 9वटा विषय रहेछ होइन, 9वटा विषय छ। ठिक छ, अब प्रशासनमा रेकर्डको लागि राख्न लाउँछु। ल यो यसो गरौँ न, यो चाहिँ दर्ता गराउनुहोस्, कपी गर्नुहोस्, अनि एउटा शिक्षामा दिनुहोस्, एउटा प्रशासनमा।
हुन्छ
ल प्रशासन
हुन्छ मेयर साहब। अर्को कुरा चाहिँ मेयर साहबलाई यो 9वटा बुँदामा चाहिँ अहिले हामीले छुट्यौँ र पनि त्यसलाई पनि लिखित रूपमा हामी यहाँ ल्याउने भन्ने हामीले यहाँ सल्लाह भइरहेछ। जस्तै पञ्चकन्या स्कुलको अगाडि चाहिँ अहिले व्यवसायिक रूपमा उहाँहरूले चाहिँ कोठा कोठा बनाइराख्नु भएको छ स्कुलसँग टाँसिएको भवनमा। त्यहाँ चाहिँ मदिराहरू लगायतको चाहिँ सुर्तीजन्यहरू पनि चाहिँ बिक्री वितरण हुन्छ भन्ने कुराहरू आइरहेछ।
सुर्ती र मदिरा
त्यसको विषयमा पनि चाहिँ मेयर साहबले पनि त्यसलाई न्यूनीकरण गर्नको लागि अनुगमनको टोलीहरू हामीले लिखित रूपमा दिनुपर्ने हो भने त्यो पनि हामी दिनको लागि रेडी चाहिँ भएको छौँ। त्यसलाई पनि मध्यनजर गरिदिनु पर्यो भन्न हामी यहाँ समग्र पूर्व विद्यार्थीले अनुरोध गर्न चाहन्छौँ मेयर साहब।
ठिक छ, म भनिदिइहाल्छु है।
हुन्छ मेयर साहब, यसलाई हामी दर्ता गरेर
हस्, thank you. त्यो तल दर्ता गरेर एउटा कपी प्रशासन, एउटा कपी शिक्षामा दिइराख्नु ल।
हुन्छ मेयर साहब, thank you,
शिक्षामा दिएको छु। हस्, धन्यवाद। ए बेसी, त्यो रेलवेको स्कुल बाहिरकोपट्टिको त्यो सटरहरूमा रक्सी बेच्छ अरे भन्ने आयो, त्यहाँ अनुगमनमा गइहाल्छ। ल, रक्सी र चुरोट के के छ विषयमा पाउँछ।